हुन्छ, विशेषतः हाम्रो परमेश्वरलाई फेरि पनि धन्यवाद भएको होस् र विशेष हाम्रो पास्टर बाबुलाई पनि धन्यवाद यो समयको लागि र उपस्थिति हुनुभएका आजको सङ्गतिमा आदरणीय पास्टर बाबु, पास्टर न्यामा अनि मण्डलीका बुवा आमा, लिडर्सहरू र सम्पूर्ण बालकदेखि वृद्धसम्मका भाइ बहिनीहरू अनि हाम्रा फेसबुक लाइभ, युट्युब लाइभबाट जो जतिले हेरिराख्नु भएको छ हजुरहरू सम्पूर्णलाई एकमुष्टमा जय मसीह भन्न चाहे र हजुरहरूलाई स्वागत छ आजको वचनमा। र वचन अति महत्त्वपूर्ण वचन छ रहेको छ। हाम्रो वचन परमेश्वरको वचन जहिले पनि महत्त्वपूर्ण रहेको हुन्छ अनि सत्य अनि उहाँमा जीवन छ, उहाँमा आनन्द छ, शान्ति छ र उहाँको वचनमा चाहिँ वचनले चाहिँ जीवन दिन्छ है। आज हामीले विगतको दिनहरूमा हेर्दै आएका छौँ, वचनहरू हामी सबैले बोलेका छौँ र परमेश्वर 365 पटक भन्दा बढी भनेको छ नडराऊ, होइन? नडराऊ 365 पटक भन्दा बढी परमेश्वरको वचनले भन्छ नडराऊ, होइन? मैले अस्ति भन्दै थिएँ, the word of God say more than 350 times do not afraid, होइन? नडराऊ भनेर चाहिँ आज परमेश्वरको वचनले तपाईँ र मलाई भनेको छ। र डराउनु त नडराउनु, तर हामी डराउनु पर्ने चाहिँ कोसँग हो? परमेश्वरसँग, होइन? सबै कुरोसँग नडराऊ भन्नुभएको छ परमेश्वरले, तर हामी डराउनु पर्ने चाहिँ एउटै मात्र व्यक्ति हुनुहुन्छ, हाम्रो परमेश्वर है। र मैले त्यहाँनिर आजको टपिकमा तपाईँलाई माथि देख्न सक्नुहुन्छ, होशियार रहो,मन्डली परमेश्वरसँग डराओ है। यो मैले त्यहाँ बाइबल भर्सभित्रबाट निकालेको टपिक हो। अहिले म बाइबल भर्स तपाईँलाई त्यहाँनिर दिन्छु। हामी होसियार रहनु पर्दछ। यो अन्तिमको दिनहरू देखा पर्दै गएको छ, अन्तिमको दिनहरू आइरहेको छ है। आज हामी मण्डली कतिवटा कुरामा हामीलाई डर भर छैन। शैतानले, दुष्टले तपाईँ हामीलाई, मण्डलीलाई, आज मण्डलीका मानिसहरूलाई शैतानले, दुष्टले तसनस पारेको छ। मण्डलीलाई शैतानले चलाएको छ। कसै परमेश्वरको डर राख्दैनन्, मान्छेको डर राख्छन् प्रायः जस्तो मण्डली। अनि त्यहाँबाट दुष्टले मण्डलीलाई चलाएको छ र धेरै मानिसहरूको परिवारलाई शैतानले तसनस बनाएको छ। र आज हामी हाम्रो मण्डलीमा त्यस्तो नहोला, तर विभिन्न ठाउँमा हामीले त्यस्तो देखेका छौँ है। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरसँग डराउनुपर्छ। अन्तिमको दिनहरू आएको छ अनि होसियार रहनुपर्दछ अनि परमेश्वरसँग डराउनु पर्दछ। आज बाइबलको वचनले यही टपिकबाट म तपाईँहरूसँग बोल्न चाहेँ र होसियार ध्यानसँग सुन्नुहोला। बाइबलको म जहिले भन्ने गर्छु, मलाई कुन प्रकाश दिनुभयो त्यही पदबाट तपाईँलाई अर्कै प्रकाश पनि दिन सक्नुहुन्छ, होइन? त्यो भएको कारणले पद टिपेर लानुहोस्, पढ्नुहोस्, घरमा आफै अध्ययन गर्नुहोस्। र मैले माथि पावर पोइन्ट मजाले बनाएर ल्याइदिएको छ तपाईँहरूलाई, त्यहाँ हेर्न सक्नुहुन्छ, टिपेर लान सक्नुहुन्छ। र आउनुहोस् नेक्स्ट पेजमा जाउँ भाइ। र यहाँनिर दोस्रो तिमोथी 1:7 तपाईँ र मलाई के भनिरहेको छ भनेदेखिलाई, मैले अस्ति यो पढेर मात्रै छोडेको थिएँ। र यहाँनिर के भनेको छ भने, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ है। परमेश्वरले आज हामी विश्वासी जसले विश्वास गरेको छ उहाँमाथि उहाँको सन्तान बनाउनु भएको छ अनि तपाईँ र मलाई डराउने आत्मा दिनुभएको छैन। आज यहाँनिर बाइबलले स्पष्ट बनाएको छ कि किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ है। आज हामीलाई कुनै पनि डराउनु पर्ने कुनै स्थिति परिस्थिति जस्तै सुकै अवस्थामा पनि होइन, हामी डराउनु पर्दैन, किनकि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ है। परमेश्वर तपाईँ र मसँग भएको कारणले तपाईँ र म जस्तै जुनसुकै अवस्थामा पनि कठिनाइ हरेक परिस्थितिमा होइन, गाह्रो अवस्था, गाह्रो साह्रो सजिलो अवस्थामा कस्तै परिस्थितिमा पनि तपाईँ र म परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखिलाई हामीले कुनै कुरामा हामी डराउनु आवश्यक छैन। त्यही भनेर यहाँनिर आज दोस्रो तिमोथी 1:7 पदले भनेअनुसार है, परमेश्वर किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयं। 17-18 पद हेर्न सक्नुहुन्छ माथि।
अनि यहाँनिर के भनेको छ भनेदेखिलाई, तर मानिसहरूदेखि होसियार हौ, किनभने तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिदिनेछन् र तिनीहरूका शवाधारहरूमा तिमीहरूलाई कोर्रा लगाउनेछन्। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुने खडा गराइनेछौ र तिनीहरू र अन्य जातिहरूका निम्ति साँची हुनेछौ है। आज यो पद यहाँनिर मत्ती 10को 17 र 18 पदले भने जस्तो है, आज मान्छेलाई विभिन्न किसिमको आपद विपद आउँदाखेरि मान्छेहरूले हामीलाई अदालततिर लान्छन् है। हामी यहाँनिर भनेको छ त मत्ती 10को 17 पदले, तर मानिसहरूदेखि होसियार बस है। मानिसहरूदेखि आज हामी होसियार हुनुपर्छ, डराउनु पर्छ पर्ने चाहिँ मानिसहरूसँग हामी डराउनु पर्दैन, परमेश्वरसँग डराउनु पर्छ। तर यहाँनिर के भनेको छ भने, तर मानिसहरूदेखि होसियार चाहिँ हामी हुनुपर्छ, किनभने मानिसहरूले के के गर्छन्, किनभने तिनीहरूले तिनीहरूलाई अदालततिर अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका शवाधारहरूमा तिनीहरूलाई कोर्रा लगाउनेछन् होइन। यस्ता कुराहरू पनि हुन्छन्, मानिसहरूले गर्छन्, तर स्थिर र अटल रहनु चाहिँ आवश्यक छ है। हामी विश्वासीहरू यस्ता कुराहरू हर मानिसमा आएका छन्। हामीले विभिन्न बाइबलमा नै हामीले पढेका छौँ, विभिन्न पूर्वदासहरूले दुःख कष्ट खपेका मानिसहरूले परिएर पक्रेर जेल नेल हालेका होइन। यस्ता कुराहरू हामी हाम्रो आँखाले पनि देखेका छौँ, कानले सुनेका छौँ। अनि बाइबलले स्पष्ट गरेको छ यस्ता मानिसहरू प्रशस्तै मात्रामा आउँछन्, यस्तो प्रशस्त मात्रामा हुन्छ मानिसहरूको जीवनमा होइन। तर पनि हामी डराउनु चाहिँ हुँदैन, तर मानिसहरूदेखि होसियार रहनु पर्दछ अनि डराउनु चाहिँ हामी हुँदैन। र तिनीहरूका शवाधारहरूमा तिनीहरूलाई कोर्रा लाउनेछन् होइन, जेलनेल हाल्नेछन्, कोर्रा लाउनेछन्, यी विभिन्न किसिमका मानिसहरूले गर्नेछन्। तर पनि परमेश्वरको वचनले भन्छ नडराऊ होइन। र यहाँनिर 18ले भन्छ तिमीहरू मेरा खातिर हाकिम र शासकहरूका सामने खडा गराइनेछौ होइन। जेलनेल कति मानिसहरूले जेलनेल खटेका छन्। हाम्रो पूर्वदास पहिला पहिला जब जब हामी नेपालमा थियौँ, भुटानमा थियौँ, भाइ के अब के भएको यो, भुटानमा थियौँ, नेपालमा थियौँ, त्यस बेला हामीले देख्थ्यौँ होइन, देख्दै थियौँ हाम्रो होइन सुसमाचार सुनाउने मानिसहरूलाई कुटेर टाउको फुटाएर अनि जेलनेल हालेको कुराहरू हामी पाउँछौँ। अझै पनि कतिवटा ठाउँमा मारिराखेका छन् मान्छेहरू। यस्ता न्युजहरू हामी कैयौँ सुन्छौँ। जेलनेल हालेका छन् मण्डलीका मान्छेलाई, अगुवा लिडरहरूलाई, पास्टरहरूलाई होइन। अनि कति यस्ता कुराहरू भइरहेका छन्। र बाइबलले यही कुराहरू तपाईँ र मलाई भनिरहेको छ कि तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामने खडा गराइनै छौ है। उनीहरूको साथमा खडा हुँदा पनि हामी स्थिर र अटल हुनु र तिनीहरू र अन्य जातिहरूका निम्ति साँची हुनेछौ। अन्य जातिहरूको बिचमा हामी साँची पनि बनिनेछौँ। यस्ता कुराहरू तपाईँ र मेरो सतावटहरू आउँछ तपाईँ र मेरो जीवनमा, तर पनि बाइबलले भन्छ स्थिर र अटल रहो। ठिक यहाँनिर मत्तीको किताब 24:24 हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर विभिन्न किसिमको आपद विपदहरू होइन, विभिन्न किसिमको भुइँचाला हरेक कुराहरू हामी त्यहाँनिर पाउँछौँ। भुइँचालोहरू जानेछ, हरेक किसिमको बाधा विघ्नहरू आउनेछ होइन। त्यहाँनिर विभिन्न किसिमको कुराहरू हामी त्यहाँ माथिदेखि पढ्यौँ भने देख्छौँ। तर म यहाँनिर मत्ती 24:6 पदलाई म पढ्न चाहन्छु। नेक्स्ट पेज भाइ। यहाँनिर के लेखेको छ भने तिमीहरूले युद्धहरू र युद्धहरूका हल्लाहरू सुन्नेछौ, नघबराऊ है। त्यो जब हामीले युद्धहरू भइरहेको कुराहरू विभिन्न देशमा हामीले सुनिरहेका छौँ, विशेष गरेर इजरायलमा होइन, उता धेरैवटा राष्ट्रमा लडाइँ सुरु त भइरहेको छ, हाम्रो भुटानमा पनि भएको हो झै झगडा लडाइँ विभिन्न देशमा। यहाँनिर माथिबाट हेर्नु धेरै कुराहरू छ, तर मैले यहाँनिर महत्त्वपूर्ण कुराहरू टिपेर ल्याएको छु तपाईँहरूको माझमा। यहाँनिर के भनेको छ भनेदेखिलाई तिमीहरूले युद्धहरू र युद्धहरूका हल्लाहरू सुन्नेछौ, नघबराऊ त्यस बेला पनि होइन, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त्यति नै बेला हुँदैन। यस्ता कुराहरू हुनेछन् होइन। मानिसहरूले सताउनेछन्, जेलमा हाल्नेछन्, विश्वासीजनहरूलाई मार्नेछन् होइन। यी कुराहरू हामीले सुनिरहेका छौँ, न्युजहरूमा देखिरहेका छौँ। अनि यी हरेक किसिमका अहिले हुँदै गरेका कुराहरू, विभिन्न देशमा भइरहेका कुराहरू, होइन, यो यहाँनिर भने जस्तो तिमीहरू युद्धहरूका हल्लाहरू सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छ, तर अन्त्य त त्यति नै बेला हुँदैन। अन्त्य यस्ता कुराहरू, यो चाहिँ अब अन्त्यको चिन्हहरू सुरु चाहिँ हो, सुरु भएका कुराहरू छन्, होइन, तर यो यति नै खेर अन्त्य चाहिँ हुँदैन। यस्ता कुराहरू विभिन्न ठाउँमा योभन्दा डेन्जर डेन्जर कुराहरू भइरहेका हामीले कतिवटा कुरा त हामीले सुनेको हुन्छौँ, तर कतिवटा कुरा हामीले सुनेको हुँदैन। यस्ता योभन्दा पनि खतरा खतरा कुराहरू संसारमा भइरहेका कुराहरू छन्। तर युद्धहरू सुन्छौँ, हल्ला यस्ता कुराहरू सुन्छौँ भनेर त्यस बेला पनि नगर, किनकि यी हुन त आवश्यक नै छ, तर त्यस अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ, होइन। विभिन्न ठाउँमा भूकम्पहरू जानेछ। भूकम्पले यति मान्छे मारो, उति मान्छे मारो भनेको हाम्रो कानहरूले सुनेका छन्। बाइबलमा जुन कुराहरू लेखेको छ नि त्यो कुरा संसारमा भइ नै राखेको छ है। बाइबल चाहिँ यति सत्य कुरो छ, बाइबलमा जुन कुरो लेखिएको छ त्यो कुरा पुरा भइरहेको छ। यो तपाईँ र हामी यो कुरा जान्दछौँ र आज यो यस्ता कुराहरू हामीले देखिरहेका छौँ, हामीले न्युजमा सुनिरहेका छौँ, होइन। यो सबै हुनु चाहिँ आवश्यक नै छ र यी अन्तिमका दिनका चिन्हहरू चाहिँ यस्तै यस्तै हुँदै आउँछ, होइन। सुरुवात यस्तै यस्तै नै हुन आउँछ भनेर बाइबलले तपाईँले मलाई सिकाउँछ। र किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प जानेछ, हुनेछ, होइन। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो, होइन। यस्ता कुराहरूदेखि हामी नडराउनु, होइन। यो त सुरु मात्र, यो केही पनि होइन, यस्तो त हुन्छ संसारमा, होइन, हुन्छ, भइरहेको छ। जुन कुरो बाइबलमा लेखिएको छ त्यो कुरा भइ नै राखेको छ, हामीले देखिरहेका छौँ र बाइबलले भन्छ यस्ता कुराहरू चाहिँ हुन्छ, भइरहेकै छ। तर पनि तपाईँ र मैले नडराउनु भनेर माथि अघि दोस्रो तिमोथी 1:7 पदले भनेअनुसार, होइन, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। त्यो भएको कारणले आज तपाईँ र म डराउनु चाहिँ कुनै कुरा आवश्यक छैन, होइन। र यस्ता यस्ता कुराहरू भइरहेका छन्, सुनिरहेका छौँ हामीले। किनभने जाति जाति जातिको, होइन, जातीय जातीयको झगडा, जाति जाति विरुद्ध झगडा, जाति जातिको राज्यको विरुद्धमा राज्य उठ्नेछन् र राष्ट्र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। तर जब त सब त प्रसव वेदनाको सुरु मात्र हो, ती सबै चाहिँ प्रसव वेदना जस सुरु मात्र यो झैझगडा यो अन्तिमका दिनहरूको चिन्हको सुरु मात्रै हो, होइन। यस्ता कुराहरूमा हामी नडराउँ, होइन। यहाँनिर मैले यो पद त्यहाँनिर मैले लेखेको छैन होला सायद। यहाँनिर यस्तो लेखिएको छ कि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई यहाँनिर भाइले भाइलाई मृत्युको लागि पक्राउने छन्, होइन। यस्ता कुराहरू पनि भनेको छ। यो कुराहरू भइरहेको छ, हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। भाइले भाइलाई पक्राउने छ, घर परिवारमा झैझगडा हुनेछ, होइन। यस्ता यो सबै कुरा चाहिँ के हुँदो रहेछ त, यो सबै अन्तिमका दिनका चिन्हहरू यिनीहरू यो सुरु भएका छन् र यस्ता कुराहरू हाम्रो जीवनमा भएको छैन, तर पनि हामीले देखेका छौँ, सुनेका छौँ र यो भइरहेको छ संसारमा। र यहाँनिर के भनेको छ भने मत्ती 10:21 यहाँनिर के त्यहाँ माथि छैन होला सायद, यहाँनिर यसरी लेखिएको छ, भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ र बाबुले छोरालाई, छोराछोरीलाई, बाबुले छोरा छोरीहरूलाई र छोराछोरीहरूले छोराछोरीहरू आमा बुबाहरूका विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लाउनेछन्, होइन। यस्ता कुराहरू हुनेछन् भनेर अन्तिमको दिनको चिन्हहरू यस्ता हुनेछन् भनेर चाहिँ भनिएको छ। र यहाँनिर यसकारण तिनीहरूसँग चाहिँ नडराओ, होइन। आज मत्ती 10:26 पदले भनेअनुसार यहाँ चाहिँ के भनेको छ भनेदेखिलाई यसकारण तिनीहरूसँग चाहिँ नडराओ, नडराओ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन, है। ढाकेर प्रकट नहुने, यो ढाक्दा छोप्दाखेरि हुने कुरो होइन, होइन। ढाक्दा छोप्दा चाहिँ यसलाई नदेखिने कुरो होइन। यहाँनिर त्यही कुरा भनेको छ, यसकारण तिनीहरूसँग नडराओ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीहरूबाट प्रचार गर है। यस्ता दिनहरूमा हामीलाई आज नडराओ हैन। यसकारण यस्तो यस्तो हुँदाखेरि पनि परमेश्वरको वचनले तपाईँ र मलाई के भन्छ? यसकारण तिनीहरूसँग नडराओ, किनकि ढाकेर प्रकट नहुने कुनै कुरो पनि छैन है। ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीहरूबाट प्रचार गर है। परमेश्वरको वचन चाहिँ आज कस्तै परिस्थितिमा पनि नरोकियो हैन। घरका धुरीहरू माथिबाट, त्यसको मतलब ठुल्ठुलो आवाज गर, माथि डाँडामा गर हैन, ठुल्ठुलो आवाज घरको धुरी जस्ता माथि अग्लो ठाउँबाट परमेश्वरको वचन प्रचार गरेर नडराऊ हैन। यस्ता यस्ता कुराहरू हुँदा पनि तिमीहरूले कुनै कुरो डराउने आवश्यक छैन, किनकि परमेश्वर चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ। हामीलाई उद्धार गर्ने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर यस्तो परिस्थितिमा पनि तिमीहरूलाई चाहिँ के भनेको छ? नडराऊ हैन, नडराऊ। र आज हामी परमेश्वर पाएका छौँ, त्यो भएको कारणले हाम्रो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई एउटा जीवन दिनुभएको छ। त्यो भएको कारणले परमेश्वरको वचनले भन्छ नडराऊ। र यहाँनिर मत्ती 10:28 पदमा चाहिँ महत्त्वपूर्ण कुरा यहाँनिर छ। यसमा चाहिँ यहाँनिर राम्रोसँग ध्यानसँगले सुन्नुहोस् ल। यो कुरा चाहिँ यति महत्त्वपूर्ण छ भनेदेखिलाई यस्ता यस्ता कुराहरू हुनेछन्। अनि यहाँनिर तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ है। आज दुष्ट अनि मानिसहरूले के गर्न सक्छन्? लडाइँ झगडा फौजदारी गर्छन् अनि मार्न, मान्छेको हत्या गर्न, त्यहाँदेखि बाहेक केही गर्न सक्छन्? तिनीहरूले केही पनि गर्न सक्दैन है। यहाँ तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन है। आज शरीरलाई त मार्छ तर आत्मालाई मार्न सक्दैन। आज मानिसहरूले, दुष्टले मानिसहरूमा भएर मानिसहरूलाई मार्न लगाउँछ हैन। आज हामीले पुरानो उत्पत्तिमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर कैनले हाबिललाई मारेको कुराहरू हामी पाउँछौँ हैन। मान्छेले त्यति नै हो, गर्न सक्ने केही पनि छैन, सिर्फ मान्छेको ज्यान लिन शैतानले अनि मान्छेमा शैतान भएर मान्छेद्वारा काम गर्छ हैन। त्यो भएको कारणले गर्दाखेरि आज मान्छेले गर्ने भनेको चाहिँ शरीर मार्ने मात्रै हो। तर यहाँनिर के भन्छ अब यहाँनिर अर्को कुरा महत्त्वपूर्ण के छ भने बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्ने सक्नेसँग चाहिँ डराओ हैन। आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग चाहिँ डराउनु पर्दछ है। आज हामीले यो संसारका कुराहरू कुनै कुरामा डराउनु पर्ने कुराहरू बाइबलले बताएको छैन प्रिय मित्रहरू है। तपाईँ र मलाई बाइबलले बताएको छ कि आज परमेश्वरसँग डराऊ भनेको चाहिँ के त भन्दाखेरि बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग चाहिँ डराउनु पर्नेछ। तपाईँ र म त्यही भएर मेरो वचनको टपिक आज मैले राखेको कारण, वचनको टपिक राखेको कारण चाहिँ आत्मा र शरीर दुवै नरकमा लानेदेखि चाहिँ डराऊ भन्नेको कारण चाहिँ होशियार रहो मण्डली, परमेश्वरसँग डराऊ भन्नुको खातिर चाहिँ आज मत्ती 10:21 पद अनुसार, मत्ती 10:28 पद अनुसार तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग चाहिँ डराऊ। त्यही भएर हाम्रो परमेश्वरसँग चाहिँ हामी डराउनु पर्छ। आज संसारमा जतिसुकै जस्तोसुकै परिस्थिति होस्, साह्रो गाह्रो होइन, जस्तोसुकै परिस्थिति होस्, तर तपाईँ र म चाहिँ आज डराउने कुनै पनि आवश्यक छैन। तर सिर्फ डराउनु पर्छ हाम्रो परमेश्वरसँग। र परमेश्वरले भने परमेश्वरको भयमा हिँड्नु, परमेश्वरसँग डराउनु, परमेश्वरको वचनमा होइन आधारित भएर हिँड्नु, त्यो चाहिँ हामी इसाई जातिको महत्त्वपूर्ण कुरा रहेको छ। त्यही भएको कारणले आजको वचनको टपिक मैले त्यो यसै पदहरूबाट मैले चुनेर मैले राखेको छु। मजाले ध्यानसँग सुनिराख्नु भएको छ। तर म यसको धेरै लामो हिसाबले मैले लामो छ यसको कुराहरू, लामो मैले अध्ययन गरेको छु, गर्दैछु। तर आज सबै कुरो म भन्दिनँ, ताकि हाम्रो अर्को प्रोग्राम छ। हामी आज हाम्रो युथहरूको लिडरहरूको मिटिङ पनि रहेको छ। त्यो भएको कारणले म सर्ट अलिक छिटो छिटै सक्ने प्रयास गर्छु। भन्दा पनि समय त निकै रहेछ, ल म निकै छ र पनि म सक्नु चाहिँ सक्दिनँ, तर जहाँसम्म पुग्छु म त्यहाँ राख्छु। फेरि पनि मेरो पालो आएकोलाई म तपाईँहरूलाई फेरि पनि भन्नेछु। र अब यो मत्ती 10:28 पद तपाईहरुले घरिघरि पढ्नुहोस् है। यो चाहिँ मलाई चाहिँ यसबाट चाहिँ धेरै प्रेरणा मिलेको छ, यसबाट मैले धेरै कुरा बुझेको छु है, बुझेको छु। तर अब सबै बुझेको एउटा एउटा पद तपाईँहरूलाई दर्शाउन थाल्दा त अब त्यो धेरै कुरा धेरै टाइम हुन्छ होइन। तर हामी नयाँ यहाँ कोही पनि छैनौँ नि त, सबै जानेका छौँ, पढेका छौँ। त्यो भएर तपाईँहरूलाई एउटा एउटा पद मैले यहाँ सबै भनिरहनु पर्दैन, हामी बुझ्छौँ। सर बाइबलको भर्स पढ्दा मात्रै पनि हामी बुझ्ने व्यक्तिहरू यहाँनिर छौँ है। र पनि अझै हामीले बुझेनौँ भनेदेखिलाई यो पदले चाहिँ के भन्न खोजेको रहेछ भनेर अझै पनि घरमा गएर तपाईँहरू गएर पढ्न सक्नुहुन्छ। र यहाँनिर तिनीहरूसँग नडराऊ, नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग चाहिँ डराऊ भनेर भनेको छ है। आज परमेश्वरसँग यसरी डराउनु पर्दछ। अनि यहाँनिर भजन सङ्ग्रह 55:22 पदले के भनेको छ भनेदेखिलाई यहाँनिर तिम्रा चिन्ता फिक्री है, हामी अब जब जब हामीमा डर आउँछ अनि हामीलाई चिन्ता हुन्छ, फिक्री हुन्छ, अनि यहाँनिर दाउद के भन्छन् भनेदेखिलाई तिम्रा चिन्ता फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धार्मिकलाई कहिल्यै डग्न दिनुहुने छैन है। आज धर्मीजनलाई तपाईँ र म पापी थियौँ, अघि पापी स्वभावको मानिस थियौँ, तर परमेश्वरमा जब हामी आयौँ, परमेश्वरले तपाईँ र मलाई धर्मी तुल्याउनु भएको छ, उहाँको सन्तान तुल्याउनु भएको छ, धर्मी तुल्याउनु भएको छ। त्यो भएको कारण यहाँनिर के भनेको छ भनेदेखिलाई तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिनीहरूलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन है। अब यी सबै कुराहरू हुँदाखेरि हाम्रो मनमा चिन्ता हुन्छ है। हामीले पुरानो नियममा हेर्दै गयौँ भनेदेखिलाई अयुबको जीवनमा धेरै डर तरासहरू आएको छ। उसले छोराछोरीको लागि धेरै प्रार्थनाहरू गरेको कुराहरू हामी पाउँछौँ होइन। अनि जुन कुरोसँग हामी डराउँछौँ त्यही कुरो हामीसँग आइ पनि लाग्छ है। जुन कुरोसँग हामी डराउँछौँ बढी मात्रामा त्यो कुरो हामीलाई आइलाग्छ। आज त्यो कुराहरू बाइबलमा हामी पाउँछौँ, तर त्यही कुराहरू आइलागेको छ अयुबको जीवनमा पनि। उसले छोराछोरीको लागि प्रार्थना गर्थ्यो, उसले हरेक कुरा छोराछोरीले पाप गरे होला भनेर उसले बलि चढाउँथे बिहान बेलुकै पछि होइन। अनि छोराछोरी परिवारहरू भेला भएर प्रार्थना गर्थे, परमेश्वरसँग डराउँथे, तर पनि उसको जीवनमा विभिन्न किसिमको आपद विपद आइरहेको छ, श्री सम्पत्तिहरू तसनस भएको छ, सबै कुराहरू सकिएको कुराहरू हामी पाउँछौँ। र पनि उसले परमेश्वरसँग उहाँ कहिल्यै पनि परमेश्वरसँग झुकेनन्, ऊ कहिले पनि निराश भएनन्, कहिले पनि फिक्री भएनन्, अनि चिन्ता र फिक्री पनि उसले लिएनन्, ताकि उसको सबै सम्पत्ति सकिँदा पनि श्रीमतीले उसलाई होइन, श्रीमतीले उसलाई अब तिम्रो परमेश्वरलाई सरापेर तिमी आफै पनि मर भनेर भन्दाखेरि आज श्रीमतीलाई पनि उसले अहप्काएको छ है, म त्यसो गर्दिनँ भनेर चाहिँ आज भन्नुभएको छ। त्यस्तै आज तपाईँ र म पनि विश्वास, त्यस्तो बलियो विश्वास तपाईँ र ममा हुन आवश्यक छ। परमेश्वरसँग नडराऊ, अरूसँग नडराऊ, तर परमेश्वरसँग डराएर चाहिँ परमेश्वरको काम गर। किनभने अनि चिन्ता फिक्री नगर है। चिन्ता आज मानिसमा हामीलाई यस्ता कुराहरू आउँदाखेरि चिन्ता फिक्रीहरू आउँछ। हो, म पनि कतिवटा कुरा, तर सबै कुरो परमेश्वरले नि धर्मीजनलाई यहाँ माथि भनेको छ नि, जब भजनसङ्ग्रह 155:22 पदमा के लेखिएको छ भने तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ है। हाम्रो जब जब हामी चिन्ता फिक्रीहरू आउँछौँ, जब हामीले परमेश्वरमा दिन्छौँ भनेदेखिलाई नि परमेश्वरले सम्हाल्नुहुनेछ। त्यो मैले मेरो जीवनमा मैले एकदम भोगेको कुराहरू छ है। मलाई परमेश्वरले नि, म 2018मा बहुत मजाले मसँग बात एकदम राम्रो गर्नुभएको। 2018देखि परमेश्वर मसँग यस्तो प्रकारले बोल्नु भएको थियो, मैले जे भन्नु त्यही पुग्थ्यो, जे गर्नु त्यही हुन्थ्यो, जुन कुरो बोल्न चाहन्थेँ त्यही कुरो सफल हुन्थ्यो होइन। कति मानिसले सोचेर पनि कति प्रार्थना गर्दा पनि नपुग्ने, त पहिला पहिला त्यस्तो हुन्थ्यो, मेरो पनि नपुग्थ्यो। तर जब जब परमेश्वरको समय आउँछ नि, मान्छेसँग परमेश्वर बोल्न थाल्नुहुन्छ। अनि त्यहाँदेखि परमेश्वरले, अनि जब जब परमेश्वर तपाईँ र मसँग बोल्न थाल्नुहुन्छ, अनि परमेश्वरले काम गर्न थाल्नुहुन्छ तपाईँ र मेरो जीवनमा। अनि कुनै कुरामा पनि यहाँ भजनसङ्ग्रह 55:22 भनेअनुसार तिम्रा चिन्ता र फिक्री परमेश्वरमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ भनेर भन्नुभएको छ। अनि त्यहाँदेखि अर्को पद यहाँ सेकेन्ड भर्समा के भनेको छ भने उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन। कुनै कुराको घटी कपी अनि घटी कमी अनि त्यहाँदेखि डग्नु पर्दैन कोहीसँग पनि है, हामी झुक्नु पर्दैन, ताकि परमेश्वरसँग स्थिर भएर हामी अड्यौँ भनेदेखिलाई यो वचनले भनेअनुसार हामी कहिले पनि डग्नु पर्दैन। र मैले पनि त्यो भोगेको छु। मलाई जब जब म ठुलो छोरीको बिहा गरेँ, बाउ खस्नुभयो होइन, बाउ परमेश्वरसँग सुत्नुभयो। अनि त्यहाँदेखि त्यस पछाडि पहिला ठुलो छोरीको बिहा गरेँ। अनि मलाई धेरै दुःख पनि पर्दै गयो। जब जब परमेश्वरमा अगाडि बढ्दै जान्छ दुःख आउँछ, कष्ट हुन्छ, कतिवटा खाँचो अभावका कुराहरू हुन्छन्, तर पनि परमेश्वरसँग चाहिँ हामी एकदम डराएर परमेश्वरको भयमा हामी हिँडेका छौँ भनेदेखिलाई तर परमेश्वरले चाहिँ यो भजन 55को 22 पद अनुसार तपाईँ र मलाई कहिले पनि अभावमा खाँचोमा पार्नु चाहिँ हुँदो रहेनछ है। हो मान्छे हौँ, हामी डराउँछौँ, तर अभाव परमेश्वरको यति योजना यति महान हुन्छ नि, आफूले हामीले सोचे भन्दा पनि चौभाग परमेश्वरको योजना चाहिँ मानिसहरूको माथि यस्तो हुँदो रहेछ भन्ने कुरो मैले मेरो जीवनमा अँगालेको छु। अनि त्यहाँबाट ठुलो छोरीको बिहा गरेँ, बाबा खस्नुभयो, अब श्री सम्पत्ति अलिअलि भएको सिद्धिँदै गयो सिद्धिँदै गयो। त्यहाँदेखि माइली छोरीको बिहा गर्न चाहिँ म आत्तिएको होइन, अब माइली छोरीको पनि बिहा निस्किँदाखेरि चाहिँ म आत्तिएँ। अब ठुलो छोरीले हेल्प गरेको थियो, माइली छोरीले हेल्प गरेको थियो, अब त्यो दुई तिनजना कमाउने हुँदा पो घरलाई अब ध्याल्नु सजिलो भएको थियो त। अब चुड्दै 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 गइसकेपछि त एकदम गाह्रो भयो मलाई त। अब चिन्ता हुन थाल्यो, फिक्री हुन थाल्यो। अब छोरो सानो छ, अर्को कान्छी छोरी सानो छ, अनि अब अरूको ठुल्ठुलो भएको बिहा गर्दै गयो। अब चिन्ता फिक्री मसँग बढ्न थाल्यो है, बढ्न थाल्यो। त्यहाँदेखि परमेश्वरले मेरो जीवनमा ढोका खोलिदिनु भयो। मैले परमेश्वरसँग रुँदै प्रार्थना गर्न थालेँ। अब दिनदिनै छोराछोरी त मैले त अब बिहा यो त परमेश्वरले यसरी चलनै चलाएको, छोरीले कहिले पनि माइतमा अब घर माइतमा कहिले पनि बसेर कसैको घर गरेर खाएको छैन। छोरीको त बिहा गरिदेऊ भनेको छ बाइबलले, छोराको लागि बुहारी ल्याऊ भनेको छ होइन। त्यो भएको कारणले अब छोरीको विवाह गर्नुपर्ने भयो, मलाई टेन्सन भयो। अनि गर्दै लाँदाखेरि परमेश्वरले के भन्नुभयो भनेदेखि अब एक वर्ष अगाडिदेखि त्यसरी टेन्सन गर्न थालेको, ठक्क एउटा ढोका खोलिदिनु भयो। के त भन्दाखेरि पैसा अलिक राम्रो, पहिला कम्ती पैसा कमाउँथेँ भनेदेखिलाई अनि फेरि अलिक धेरै पैसा कमाउने होइन, त्यो अब मैले एक्लै पनि घर धाल्न सक्ने खालको एउटा ढोका खोलिदिनु भयो परमेश्वरले है। मैले पढ्दै थिएँ, पढ्नु त मैले अगाडिदेखि नै त्यो पढेको हो, पढ्दै पढ्दै त्यस पछाडि मैले गएर ट्रकको लाइसेन्स निकालेपछि मलाई त्यो लाइसेन्सको ढोका खोलिदिनु भयो, त्यो बाटो देखाइदिनु भयो, त्यसमा परमेश्वरले सहायता गर्नुभयो। त्यहाँदेखि मैले जब लाइसेन्स निकालेपछि अनि म एक्लैले पनि घर धाल्ने मेरो आँट आयो। परमेश्वरले यस्तो ढोकाहरू हामीलाई खोलिदिनुहुन्छ क्या। जब जब हामीलाई हेल्प गर्ने मान्छेहरू हाम्रो घरबाट निस्किँदै जान्छन् भने परमेश्वरले धेरैवटा ढोकाहरू अरू अरू खोलिदिनुहुन्छ है। त्यो भएको कारणले हामी परमेश्वरमा असल भएर जिउँ भनेदेखिलाई यहाँनिर धर्मीजनलाई चाहिँ के भनेको छ भने धर्मीलाई चाहिँ कहिल्यै डग्न दिनुहुने छैन। परमेश्वरले जस्तै परिस्थितिमा पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ है। र यो यसै कारणले गर्दाखेरि परमेश्वरसँग हामी डराउनु आवश्यक छ, अरू कसैसँग जस्तै परिस्थितिमा हामी डराउनु पर्ने छैन। र यहाँनिर अर्को भजन 3:6 पद यहाँ पनि दाउदले नै भन्छन्, यहाँनिर के भन्छन् भनेदेखिलाई मेरो विरुद्धमा मेरो चारैतिर घेरा लाउने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन है। जब जब परमेश्वरसँग चाहिँ हामी अब एकदम अब होइन नजिक भएर चाहिँ परमेश्वरको उहाँको भयमा हिँड्छौँ भनेदेखिलाई त्यहाँदेखि चाहिँ के भन्छन् दाउद, अब चाहिँ म के भन्छ, मेरो अब दसौँ हजार शत्रु नै मेरो अगाडि वरिपरि आए तापनि म चाहिँ डराउने छैन है। आज तपाईँ र म पनि त्यस्तो बलियो विश्वास चाहिँ तपाईँ र ममा हुनुपर्दछ। आज यो पदले भजन सङ्ग्रह 3 भजन सङ्ग्रह 55:22 र भजन सङ्ग्रह 3:6 पदले भनेअनुसार यहाँनिर मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन। जब जब परमेश्वरसँग चाहिँ हामी एकदम परमेश्वरको भयलाई हामी बुझ्छौँ, परमेश्वरले चाहिँ हामीलाई यसो गर्नुहुन्छ भनेर हामीले अहिले जस्तो मैले उदाहरण दिएँ त्यसरी नै हो त्यो। हामीले त्यो एउटा होइन परमेश्वरसँग एउटा त्यो विश्वास लिएर चाहिँ हामी परमेश्वरसँग अगाडि बढ्यौँ भनेदेखिलाई अनि त्यहाँदेखि परमेश्वरले जुन जुन कुराहरू हामीलाई भन्छ त्यो कुरा परमेश्वरको भयमा हामी हिँड्यौँ भनेदेखिलाई कुनै कुरासँग पनि हामी डराउनु पर्दैन। आज दाउदले यही कुराहरू तपाईँले मलाई भन्छन्। यहाँनिर भजन सङ्ग्रह 3:6 पदले भनेअनुसार मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन। त्यति बलियो विश्वास दाउदको है। दाउद पहिला कस्तो मानिस थियो हामी थाहा छ, त्यसको इतिहासमा नजाउँ, हामीलाई थाहा भएको कुराहरू, तर धेरै छन् कुराहरू यसको। तर म अहिले अब लगभग म अब 5-10 मिनट, 5 मिनट जति बोल्छु र छोडिदिन्छु है। अनि त्यहाँबाट त्यसो भन्छन् दाउदले। अनि त्यहाँदेखि अब हामीले यहाँनिर कुनै कुरासँग डराउनु पर्ने छैन। हाम्रो विश्वास जब जब बलियो हुन्छ हामीलाई केही कुराको आवश्यक नै हुँदैन, कुनै कुराको डरै हुँदैन। जब जब परमेश्वर मसँग हुनुहुन्छ मलाई कुनै कुराको खाँचो हुँदैन भनेर चाहिँ हामी अगाडि बढ्छौँ भनेदेखिलाई कुनै कुरो हुँदैन यहाँनिर। अनि यहाँनिर मैले एक दुईवटा लेखेर राखेको छु। नडराऊ किनकि त्यहाँ माथि छैन होला सायद, किनकि नडराऊ परमेश्वर हाम्रा जीवनको जग हुन् र हाम्रो शक्ति माथि दोस्रो तिमोथी 1:7 पद अनुसार मैले त्यो यहाँनिर त्यसलाई अलिकति आफैले टिप्पणी गरेर लेखेको छु, तपाईँलाई म पढेर सुनाउनेछु। र नडराऊ, किनकि परमेश्वर हाम्रो जीवनको जग हुनुहुन्छ, जग र हाम्रो शक्तिको स्रोत है, शक्तिको स्रोत हुनुहुन्छ। उहाँ परमेश्वर चाहिँ शक्तिको स्रोत हुनुहुन्छ। उहाँले हामीलाई कठिन समयमा मार्गदर्शन गराउनुहुन्छ है। आज तपाईँलाई परमेश्वरले, तपाईँ जब जब परमेश्वरमा असल भएर जिउनुहुन्छ नि, तपाईँ जस्तै परिस्थितिमा पनि परमेश्वरले के गर्नुहुन्छ, कठिन समयमा पनि तपाईँ र मलाई उहाँ स्वयं आएर तपाईँलाई नभने पनि तपाईँलाई मार्गदर्शन सपनामा पनि तपाईँलाई परमेश्वर बोल्न सुरु गर्नुहुन्छ है। जब तपाईँ राम्रो दर्बिलो विश्वास गरेर परमेश्वरसँग अगाडि बढ्न थाल्नु भएपछि तपाईँलाई चाहिँ यहाँनिर हामीलाई कठिन समयमा मार्गदर्शन गराउनु हुनेछ। परमेश्वरसँग हामी कहिल्यै एक्लो हुने छैनौँ है। जब जब हामी परमेश्वरसँग हामीले परमेश्वरलाई चिनेका छौँ भनेदेखिलाई कहिले पनि तँलाई त्याग्ने छुइनँ है, बरु बालाका नानीले तँलाई त्याग्ने छ तर म त्याग्ने छुइनँ भन्नुभएको छ नि। त्यही भएको कारणले कहिले एक्लो हुने छैनौँ होइन। तर तपाईँ र म चाहिँ परमेश्वरसँग भएका छौँ भने हामी कहिले एक्लो फिल हाम्रो हुने छैन र उहाँले हामीलाई त्याग्नु हुने छैन। उहाँले हामीलाई शान्ति शक्ति दिनुहुनेछ। उहाँ हाम्रो जग हुनुहुन्छ है, उहाँ हाम्रो जग हुनुहुन्छ, उहाँ धरारा हुनुहुन्छ, हाम्रो चट्टान हुनुहुन्छ होइन। आज बाइबलमा हेर्नु भने धेरैवटा कुराहरू छ, तर यहाँनिर अब जग हुनु, जग भनेको चाहिँ एउटा उदाहरण। हामी जब जब घर बनाउँछौँ, घरको जग हामी बलियो छ भनेदेखिलाई हामीलाई केही कुराको डर हुँदैन, किनकि घर मैले दह्रो जग लाएर बनाएको छु। र अनि परमप्रभु हाम्रो जग पनि हुनुहुन्छ होइन, धरारा हुनुहुन्छ, जग हुनुहुन्छ, चट्टान हुनुहुन्छ होइन। दुई किसिमको जगको आज हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ हामी धेरैवटा कुराहरू पाउँछौँ, तर म सबै भन्दिनँ, हामीले बुझिहालेका छौँ। र जसरी हामीले घर बनाउँदा जग गहिरो खनेर बलियो बनाउँछौँ, त्यस्तै हाम्रो परमेश्वर पनि हाम्रो जग हुनुहुन्छ है। र परमेश्वर हाम्रो शक्ति, प्रेम, शक्ति हुनुहुन्छ, प्रेम हुनुहुन्छ, आत्मा स्वयंको आत्मा हुनुहुन्छ। र कुनै कुराको चिन्ता नगर्नुहोस् होइन। आज सबै कुरो परमप्रभुमा सुम्पिदिनुहोस्। परमेश्वर चाहिँ मेरो यस्तो हुनुहुन्छ भनेर चाहिँ सबै कुरो परमेश्वरलाई सुम्पेर अगाडि बढ्नुहोस्। हाम्रो जीवनमा अब कुनै कुरो पनि खाँचो अभाव हुने छैन। त्यहाँदेखि आत्मा र सत्यतामा विश्वास गर्नुहोस्, नडराउनुहोस्। परिस्थिति जस्तो सुकै कठिन किन नहोस्, परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ है। जस्तै परिस्थिति, जस्तै समस्यामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। आज डराउनु पर्ने कुनै कुरामा छैन। आज मर्नु विशेष सबैभन्दा ठुलो कुरो के छ? मर्नु त डराउनु पर्ने, हामी मर्छु भनेर हो होइन। तर पावल के भन्छन्? मर्नु चाहिँ क्रिस्ट हो, तर जिउनु चाहिँ के, जिउनु चाहिँ क्रिस्ट हो, मर्नु चाहिँ के हो? लाभ हो होइन। मर्नुसँग हामी विशेष डराउनु भनेकै मर्नुको लागि हो नि त, र जिउनुको लागि चाहिँ क्रिस्ट हो होइन, मर्नुको लागि चाहिँ लाभ हो भनेर चाहिँ पावलले भने जस्तो आज हामी कुनै कुरामा डराउनु हुँदैन। हाम्रो परमेश्वरसँग चाहिँ मात्रै डराउनु पर्छ, कुनै कुरामा डराउनु हुँदैन। अब मैले अघि भन्दै थिएँ, जब जब हाम्रो परमेश्वरसँग हामी अरूसँग हामी डराउँछौँ होइन, शैतानसँग हामी डराउँछौँ, अनि त्यहाँबाट जब हामी डराउन थालेपछि दुष्टले हामीलाई काम गर्छ है। अनि यहाँ याकुब 4:7 थाहा छ त तपाईँ हामीलाई, अब आफैलाई यसकारण आफैलाई परमेश्वरको अधीनमा राख होइन। दुष्टहरूसँग नडराउनुहोस्, केही कुरासँग नडराउनुहोस्, परमेश्वरमा आफैलाई परमेश्वरको अधीनमा राख्नुहोस्। दियाबलसको विरोध गर्नुहोस्, दुष्टको विरोध गर्नुहोस् र त्यो तिमीहरूबाट भाग्नेछ होइन, तिमीहरूबाट भाग्नेछ। तब अनि त्यहाँबाट जब जब हामी उसँग डराउँछौँ, अनि जब जब उसले हामीलाई काम गर्न थाल्छ, अनि हामी परमेश्वरमा हामी दर्बिलो भएनौँ भनेदेखिलाई अनि त्यहाँदेखि दुष्टलाई काम गर्न थाल्छ होइन। अनि मत्ती 12:45 पत्रमा हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँनिर के लेखिएको छ भने तब त्यो जान्छ, अनि जब जब हामी परमेश्वरलाई दुष्टलाई हामीले ठाउँ दिन्छौँ भनेदेखिलाई त्यहाँदेखि दुष्टले के गर्छ भनेदेखिलाई तब त्यो जान्छ र आफूलाई आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ।
यो मैले किन यो भर्स पढेको भन्दा नि, यो अहिले धेरै दुष्टले हाम्रो विश्वासी जनहरूमा पनि चलाइरहेको छ होइन। र यही भनेर यो चाहिँ अब हामीले दुष्टलाई मौका नदिउँ, दुष्टसँग हामी डराउनु पर्दैन भनेको कारण चाहिँ किन भन्दाखेरि आज धेरै मानिसहरूले धेरै मानिसलाई दुष्टले आक्रमण गरेर मण्डली, घर परिवार, मण्डली तहस नहस गरिरहेको छ। त्यो भएको कारणले मैले यो आज नडराउ अरू दुष्टसँग भनेको कारण चाहिँ यो चाहिँ किन भन्दाखेरि यो याकुब 4:7 पत्र मत्ती 12:45 पद ल्याउनुको कारण चाहिँ के त भन्दाखेरि यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। अनि त्यहाँबाट मत्ती 12:45ले तब त्यो भाग जान्छ र जब हामीले दुष्टलाई काम गऱ्यौँ भने के दिन्छ अरे, एक दुई दिन हामीसँग छोड्छ, त्यहाँदेखि फेरि जान्छ र पनि हाम्रो फेरि त्यो मौका दुष्टलाई मौका दियो भनेदेखि के हुन्छ, तब त्यो जान्छ र आफूबाट बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरूसँग त्यहाँ बास गर्छ र त्यस मानिसको पछिल्लो दशा अघिल्लोभन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। जब जब हामी दुष्ट आत्मालाई हामीले दिन्छौँ नि, मौका दिन्छौँ भनेदेखिलाई चाहिँ दुष्ट आत्माले चाहिँ पहिला होइन हामी परमेश्वरलाई आफ्नो शरीरलाई आफै अधीनमा राख्दैनौँ, त्यहाँदेखि दुष्टलाई हामीले काम गर्न दियौँ भनेदेखिलाई अनि त्यो दुष्टले त अरू गएर फेरि अरू धेरै अरू आत्माहरू ल्याएर चाहिँ त्यो पहिलाको भन्दा पनि अझै खराब ठाउँमा हामीलाई पुर्याउँछ भनेर चाहिँ भनेको छ। अब म अन्तमा आएँ, यो एक्सप्लेन म गरिराख्ने किनभने टाइम हाम्रो माथि पुग्यो, अब हाम्रो मिटिङहरू पनि छ होइन। त्यो भएको कारणले म अन्तमा एउटा दुईवटा भर्स पढेर म अन्त्य गर्छु ल। अन्तमा यहाँनिर म के भनेको छ भनेदेखिलाई मर्कुस 13:5 पद अन्त यहाँनिर के भनेको छ भनेदेखि येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस् है। होसियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ है। यो अन्त्यको दिनहरू आएको छ, अब येशू ख्रीष्टको आगमन हुने समय भएको छ। त्यो भएर त कहिले हो त्यो समय भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो भएको कारणले हामी होसियार बस्नु आवश्यक छ अनि एकदम होसियारी बसौँ। हामीले अरू दुष्ट आत्मालाई हाम्रो शरीरमा काम गर्न नदिउँ। दुष्ट आत्माले परिवारदेखि लिएर मण्डलीदेखि लिएर हरेक कुरामा दुष्ट आत्मा जब तपाईँ र ममा पस्यो भनेदेखिलाई सबै तहसनहस गरेर मण्डली फुटाउने कामहरूदेखि लिएर घर परिवार फुटाउने कामहरूदेखि लिएर आज विभिन्न ठाउँमा मण्डलीमा त्यस्तो काण्डहरू भइरहेको छ है यो दिनहरूमा। तर तपाईँ र म चाहिँ दुष्टलाई काम गर्न नदिउँ र परमेश्वरको डर राखौँ, परमेश्वरको भयमा हिँडौँ। अनि त्यहाँबाट तपाईँ र मैले चाहिँ होसियार हुनुपर्नेछ है। आजको वचनअनुसार होसियार भएर परमेश्वरको वचनअनुसार पालना गरेर हामी हाम्रो जीवन बिताउँ। अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने यही लास्ट पद एकचोटि पढेर म बिदा गर्छु ल। येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो है, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस् है। कसैले हामीलाई अहिले धेरै मानिसलाई भ्रममा पारेका छन्, म यो हो त्यो हो त्यो हो होइन, विभिन्न डिनोमिनेसनहरू निकालेर चाहिँ होइन मेरो यो राम्रो तेरो नराम्रो भनेर आज यस्ता कुराहरू छन्। अनि अब यीशु ख्रीष्ट नै मैनी हो भनेर आउने पनि धेरैजना छन्। यस्ता कुरामा हामी भ्रम नपरौँ र होसियार रहौँ, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। त्यो समय कहिले आउने हामी जान्दैनौँ र हामी एकदम होसियार हुनु आवश्यक छ। अनि परमेश्वरको वचनमा लागि परेर चाहिँ हामी परमेश्वरमा रहेर जिउनु चाहिँ आवश्यक छ। धन्यवाद, मजाले वचन सुनिदिनु भयो। अलिकति मैले थोरै लामो भने जस्तो लाग्यो र अर्को दिनहरूमा फेरि पनि म यसमा अलिकति जोडेर अरू कुराहरू धेरै कुराहरू छन्, म तपाईँहरूलाई फेरि लाने नै छु। र आजको वचन यहाँ राख्दै तपाईँहरू सबैलाई फेरि पनि जय मसीह भन्दै म बिदा हुन चाहन्छु र यो समय पास्टर बाबुलाई चाहन्छु। जय मसीह।